यहाँ चाहिँ एउटा आधुनिक पाराकै भन्नुपर्छ यसलाई। बसाइ ससाइ हेर्दाखेरि चाहिँ त गाह्रो चाहिँ नभए पनि यहाँ एउटा गाई फार्म छ। हजुरले चाहिँ कसरी पाल्नु भएको छ, के पाल्नु भएको छ, त्यो बारेमा हजुरहरूलाई म सबलाई जानकारी गराउन चाहन्छु। सरको शुभ नाम बताइदिनु न।
मेरो योग धमला,
यो धमला घर।
ओखलढुङ्गा।
कति भयो हजुरले यो गाई पाल्नु? अब
मैले गाई पालेको 17-18 महिना भयो, भर्खर सुरुवात हो।
योभन्दा पहिला के गर्नुहुन्थ्यो सरले?
योभन्दा पहिला मेरो होस्टेल व्यवसाय पनि थियो, म जब गर्थेँ खास गरी भन्ने हो भने।
हजुर, केमा?
म मेलम्ची खानेपानी प्रोजेक्टमा सिन्धुपाल्चोकमा मेडिकल पर्सन हो।
हजुर हजुर।
अनि त्यो जागिर छोडेर मैले गाई व्यवसाय सुरु गरेँ हो।
सरले अनि किन गाई पाल्न जब के त्यति राम्रो भएन कि निकाल्यो कि के अरे?
त्यति राम्रो भन्दा पनि वास्तवमा भन्ने हो भने अहिले
प्रश्न कुरा निकाल्यो कि के गर्यो? राजनीति लाग्यो कि के लाग्यो?
होइन, जागिरबाट निकालेको भन्दा पनि जागिर म आफैले छोडेको हो।
हजुर
तर कति भने अब त्यसमा टाइम उसको हुने,
हजुर
अब आफूले मेहनत गर्यो उसको फिक्स सेलरी हुन्छ, जति मेहनत गरे पनि त्यो सेलरीभन्दा थप घट हुनेवाला छैन।
हजुर
तर यो व्यवसाय भनेको थोरै लगानीबाट बढी मुनाफा लिने हैसियतले मैले चाहिँ अब आफ्नो व्यवसाय सुरु गर्दाखेरि लगानी लागे पनि लामो समयसम्म चलिरहने भएकोले यो व्यवसाय अँगाले हो।
हजुर हजुर
अनि अब पहिलादेखि पुर्खा पनि अब हाम्रो वस्तुभाउसँगै रिलेटेड भएको हुनाले अनि अहिलेको युवा पुस्तालाई पनि केही गरेर देखाउने जोस जाँगर लिएर र जागिरमै मात्रै मान्छे चाहिँ सोर्सका लागि, सोर्सले दुनियाँलाई बरु एक वर्षको सेलरी उसलाई उल्टो रिटर्न दिएर पनि जागिर खोज्ने मान्छेहरूको लागि मैले चाहिँ जागिर छोडेर यो व्यवसायमा लागेको चाहिँ उनीहरूलाई प्रेरणा मिलोस्,
हजुर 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 हजुर
मान्छेले दुःख गर्दा के हुँदैन भनेर। मैले यी कोरला बाछी हुर्काउनको कारण पनि मान्छेले यहाँ चाहिँ सम्झिन्छन् नि, 50,000 रुपियाँ तिरेर ल्याएपछि बेलुका चाहिँ ढुङ्ग्रो बजाउने 4 महिना भए पनि दुध भएको गाई आउँछ भन्छ।
हजुर हजुर
तर मैले चाहिँ त्यो सोचिनँ, किनभने यी बाछी मैले एक वर्ष यसलाई खुवाउँदा 50,000 मेरो खर्च भए पनि मैले किनेर ल्याएको गाई र आफूले हुर्काएको बाछीमा धेरै अन्तर हुन्छ।
हजुर सर।
त्यसैले मैले यी बाछीलाई पनि प्रेरणा दिएर यी बाछी हुर्काउन लागिरहेको छु।
कतिवटा बाछी छन् सरहरूको यो?
बाछी अहिले यी 3टा ठुला छन्, 2टा यतापट्टि गरेर 5वटा।
हजुर
जस मेरो गोठमा जन्मेको बाछी जति मैले पाल्ने नै रहर गरिरहेको छु।
हजुर।
र मुन्डा पनि म आफैले मुन्डा बनाएको छु, उयो रातो पनि म आफैले मुन्डा
आफैले बनाउनु भयो। के गरी मुन्ना बनाउनु सही? यो कसरी मुन्ना बनाइन्छ सर?
यो चाहिँ एउटा कास्टिक सोडा भन्ने केमिकल पाइन्छ र त्यसले चाहिँ बिहाको 14 देखि 20 दिनभित्रमा कास्टिङ सोडाले चाहिँ त्यो सिङ उम्रिने ठाउँको वरिपरि हल्का रगडेर हरियो नसा नदेखुन्जेल रगड्ने र छिटछिट रगत आउन सुरु गर्यो भने पछाडि अनि त्यसमा डेटोल र कटन राखिदिएर छोडिदिने, सिङ उम्रिँदैन र बाछालाई पनि खासै असर पर्दैन।
यसो मुन्ना चाहिँ। हजुर हजुर। यो बाछालाई त्यति असर पर्दैन। यो फर्म चाहिँ हजुरले आफै बनाउनु भयो कि किन्नु भएको?
मैले आफैले बनाएको चाहिँ होइन, तर यो अर्कोले बनाएको किनेको हो।
हजुर
तर मैले चाहिँ यो स्ट्रक्चर देखेर नै लिएको हो।
हजुर
यसमा 20वटा गाईको क्यापासिटी छ। अब अहिले मैले त गाई थप्न सकिरहेको छैन, अब आर्थिक सङ्कटका कारणले गर्दा।
हजुर
यदि मसँग पैसा हुन्थ्यो भने या गभर्मेन्टले लोन दिन्थ्यो भने म 20वटा गाई पालेर पाल्ने मेरो इच्छा हो। तर अहिले बिस्तारै म थप्दैछु।
हजुर।
मैले 2टाबाट सुरु गरेको हो, अब अहिले 13-14वटा छन्।
कति वर्ष अगाडि? दुईवटाबाट 2 वर्ष अगाडि
17 महिना मात्रै हुँदैछ, 17 महिना मात्रै हुँदैछ मैले।
तपाईँले अनि गाईहरू थप्नको लागि आफै लोनहरू लिनुभयो कि साथीभाइसित ऋण गर्नुभयो कि कसरी सर?
अहिलेसम्म चाहिँ मेरो आफ्नै लगानी भन्दा पनि अब जो साथीभाइसँगबाट सपोर्ट त छ, साथीहरूले 6-7 लाख रुपियाँ मेरो अहिले पनि ऋण छ।
हजुर हजुर।
तर ब्याङ्कको ऋण भन्दा मैले साथीहरूकै सहयोगबाट गरिरहेको छु।
सरले ब्याङ्कतिर प्रोसेस गर्नु भएन कि?
ब्याङ्कतिर मैले प्रोसेस गरेको छैन यति बेर, तर मैले सुनेको मात्रै छु कि सरकारले केही दिनेवाला छैन, ब्याङ्कमा पनि धितो खोज्छ, दुनियाँ दिवाना खोज्छ, आफ्नो पावर पहुँच चाहिन्छ, आज हुन्छ भन्छ, भोलि हुन्छ भन्छ, कहिले डकुमेन्ट मिल्दैन भन्छ, त्यसले दुःख मात्रै पाइयो भन्ने धेरैको गुनासो आएको कारणले मैले त्यतापट्टितिर चासो नराखेको पनि हो।
हजुर। सरले यो फर्म त दर्ता गर्नुभएको छ नि?
मैले दर्ता गरेको छैन, तर यो महिना मेरो दर्ता गर्ने प्रोसेसमा छु।
हजुर। र राज्यबाट जब हाम्रो दर्ता हामीहरूले चाहिँ एउटा क्राइटेरिया पुरा गरिसकेपछि होइन, त्यो क्राइटेरियाबाट चाहिँ गयौँ भने चाहिँ राज्यलाई चाहिँ हामीले चाहिँ दबाब दिन मिल्छ होइन सर?
होइन, मैले त्यो सुनेको चिज चाहिँ दर्ता गरेर डकुमेन्ट पेस गरे पछाडि अलिकति लोन पाइन्छ भन्ने सुनेको छु। अब म पनि त्यो प्रोसेसमा छु, अलिकति लोन सहयोग केही पाएँ भने।
हजुर। कतिजना खट्नुहुन्छ सर यो 10-12वटा गाईको लागि?
अहिले त प्राय एक्लै भन्दा पनि हुन्छ। म अहिलेसम्म एक्लैले धानिरहेको छु, यसमा अरू मान्छे कोही राखेको छैन। अब परिवारको साथ सहयोग त छ।
हजुर
अब बिहान बेलुका, अब बाबुले बिहान र बेलुका दुई टाइम उसले दुध लगिदिन्छ बाहिर मार्केटमा, र यहाँ गर्नुपर्ने स्याहार चाकर र यिनीहरूलाई हेरचाह भनेको चाहिँ म एउटाले गरिरहेको छु।
सर, यो हाम्रो दुध चाहिँ कहाँ छ हाम्रो मार्केट यसको?
मेरो बेलुकाको जति प्रायः यहीँ हो, बिहानको जति चाहिँ बानेश्वर र बागबजार।
कति उत्पादन हुन्छ सरको दुध चाहिँ?
मेरो अहिले छैन खासै, दुहुने भन्दा ब्याउने बढी छन् सङ्ख्या।
ब्याउने कतिवटा छ, दुहुनु कतिवटा छ?
मेरो दुहुने अहिले 4वटा मात्रै छ, तिनी पनि यो भदौ असोजमा कार्तिकमा ब्याउने पनि दुइरहेको छु। अब यो कार्तिकमा ब्याउने हो, यो पनि दिइरहेछ।
हजुर,
र दुध धेरै छैन अहिले, दुईवटा हुन् मेन महिना भनेको, त्यो 60 लिटर दुध होला बिहान बेलुकाको गरेर।
60 लिटर दुध छ।
हजुर,
अनि यो दुधको मागहरू कतिको बढिरहेको छ अहिले?
दुधको माग चाहिँ यस्तो हुन्छ, आफूले कति गुणस्तरको दिन सकिन्छ त्यस अनुसारले हुन्छ। अब दुध र सफा र गुणस्तर खालको दुध दियो भने माग बजारमा जति पनि छ,
जति पनि बेच्न सकिन्छ।
जति पनि बेच्न सकिन्छ। दुधको लागि दुधमा हुनुपर्ने क्वालिटी हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो। दुधको लागि समस्या छैन, बेच्नको लागि समस्या।
हामीले जति उत्पादन भएको दुध पनि काठमाडौँ खपत भइसक्छ।
मेरो चाहिँ मैले चाहिँ अब सरसर्ती भन्दाखेरि मैले अरूलाई पनि समग्रमा जोड्ने हो भने सफा सुग्घर हुनु पर्यो र दुधमा हुनुपर्ने क्वालिटी जुन हो त्यो हुनु पर्यो।
हजुर,
दुधको लागि समस्या छैन, भ्यालीभन्दा बाहिर जानु पर्दैन बेच्नको लागि। अहिले पनि मसँगै पनि दुधको अर्डर जति छ त्यति मैले पुर्याउन सकिरहेको छैन।
यो काठमाडौँ भ्यालीमा यो काठमाडौँको मान्छेहरूले मात्र दुध पुर्याउन सकेको छ जस्तो लाग्छ तपाईँलाई अहिले?
होइन, यहाँ बाहिरको दुध आउँछ बढी, यहाँको मान्छेले मात्रै यहाँ उत्पादन भएकोले मात्रै यहाँको मान्छेलाई पुगिरहेको छैन, दुध त बाहिरबाट आउँछ।
हजुर
तर अब कतिपय मान्छेहरू सबै एकै नासको खाने पनि हुँदैनन्।
भाइ,
अब कोहीलाई अलिकति सस्तो भइदिए हुन्थ्यो भन्ने खालको मनस्थितिको पनि हुन्छन्, उसले क्वालिटीसँग सरोकार राख्दैन, दुध भइदिए हुने खालको हुन्छ भने कोही हामीलाई चाहिँ मूल्यसँग सरोकार भएन, दुधको क्वालिटी राम्रो हुनु पर्यो भन्ने खालको मान्छे पनि पाइन्छ।
हजुर, त्यस्तो मान्छे नि हुन्छन्।
हजुर,
यो सरको यो दुधहरू गाउँ घरतिरै सिद्धिन्छ कि डेरी पनि छ?
मैले प्रायः डेरीमा दिने गरेको छैन, दुध गाउँघरमै सकिन्छ। डेरीमा अलिकति फ्याटको हिसाबले किनबेच गर्ने चलन हुन्छ, त्यो भएको कारणले गर्दा त्यति डेरीमै मात्रै निहित गर्यो भने गाई पालनबाट खासै प्रफिट हुँदैन पनि।
हजुर,
र जति सक्दो सकिन्छ भने हामीले गाउँघरमै दिन सकियो भने यस अलिकति केही प्रफिट हुन्छ।
गाउँघरमा दिँदा चाहिँ हामी कसरी दिन्छौँ? यो डेरीमा दिनु पऱ्यो भने चाहिँ कसरी दिन्छ सर?
गाउँघरमा चाहिँ हामीले यहाँ नजिकै दिँदाखेरि चाहिँ 90ले दिएको छ, अब बानेश्वरसम्म पुर्याउँदा 100 छ, अब त्योभन्दा पनि टाढा लानु पऱ्यो बागबजारतिर भने 110 हो।
हजुर,
अब डेरीमा दियो भने 70-75 भन्दा मासतिर राख्दैन।
तपाईँको फ्यामिलीहरूले छोराहरूले कतिको इन्ट्रेस्ट गर्नुभएको छ यो कामको लागि? जस्तो अहिले नयाँ युवा जेनेरेसन केटाहरूले त मन पराउँदैन हो कि होइन? तपाईँले के भन्छन् छोराहरूले?
तर मैले कन्भिन्स गरिरहेको छु होला उनीहरूलाई, रहर त यो पेसामा छैनन् पक्कै पनि, किनभने अहिलेको जेनेरेसनले त्यति परिश्रम गर्न चाहँदैन।
पक्कै पनि छैन। मैले किन कम्प्युटरको जमानामा कम्प्युटरको युग
कम्प्युटरको जमानामा अब गोबर सोर्नुपर्ने, घाँस काट्नुपर्ने, अब यिनी 24 घन्टा खटेर बढी मेहनत गरेर कम आम्दानीका लागि उनीहरू प्रेरित हुँदैनन्।
काम त
तैपनि उनीहरूलाई हल्का मोटिभेट गराउनुपर्छ कि स्वच्छ, फ्रेस अनि तागतिलो चिजहरू खानको लागि अब अहिलेको हरेक कुरा केमिकलयुक्त भएकोले हाम्रो स्वास्थ्यलाई कति असर गर्छ र हामीले आफैले प्रोडक्ट गरियो भने अर्ग्यानिक चिजहरू, लोकल चिजहरूबाट दीर्घ जीवनको लागि चाहिँ कस्तो हुन्छ भन्ने कुराद्वारा उनीहरूलाई मोटिभेट गर्न सक्नुपर्छ।
हजुर
र मैले त्यही प्रेरणा दिइरहेको छु कि उनीहरूलाई अब आफ्नै बारीमा उब्जेको विदाउट केमिकलको सागसब्जीहरू, गाईको गोबर गहुँ हालेर बनाएको उमारेको बिरुवाहरूबाट फलेको फलको स्वाद र बजारमा हामीले किनेर ल्याएको फलफुलको स्वादमा कति फरक हुन्छ त्यो उनीहरूको आफ्नै भोगाइबाट अनुभव हुन्छ।
हजुर हजुर
अनि अब हामीले बजारबाट किनेर ल्याएको, मानौँ न डेरीबाट ल्याएको दुध र हामीले यहीँ आफूले दुहेर तताएर खाँदाको दुधको स्वाद अनि स्वास्थ्यमा पार्ने प्रतिकूल असरहरूको बारेमा उनीहरूलाई हल्का सम्झाउने गरेको छु। र उनीहरूले आफूले पनि अनुभव गर्ने गरेका छन् कि आफैले फ्रेस तरकारी टिपेर खाँदाको स्वाद र बजारमा हप्तौँपछि किनेर ल्याएको तरकारीको स्वादमा कति फरक हुन्छ भनेर बिस्तारै बिस्तारै उनीहरू पनि अर्ग्यानिकतिर प्रेरित हुन्छन् होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने हामीले युवा पुस्ताहरूलाई पनि कन्भिन्स गर्न सक्नुपर्छ, सम्झाउन सक्नुपर्छ, चित्त बुझाउन सक्नुपर्छ कि विदेशमा लाख रुपियाँ लगानी गरेर गएर महिनाको 10,000का लागि 24 घन्टा ड्युटी गर्न सक्ने मान्छेले त्यही लाख रुपियाँ लगानी गरेर यहाँ दुईटा मात्रै गाई पालेर बस्यो भने पनि त्यो 10,000 रुपियाँ मासिक इन्कम हुँदैन कि भन्नु पर्दैन।
हजुर हजुर हजुर
आफ्नो परिवारको साथमा बसेर, आफ्नो देशमा बसेर र आफ्नो थोरै मेहनतबाट पनि यसको लागि 24 घन्टा खटिरहनु पर्दैन, मात्रै निगरानी राख्ने हो।
हजुर।
किनभने यिनीहरूसँगै खटिरहनु पर्छ भने चाहिँ यिनीहरूलाई भनेको टाइममा दाना पानी दिने र टाइममा दुहुने, त्यो मात्रै कुरा हो।
बस। यिनीहरू मैले बुझेअनुसार दुईवटा मात्र गाई पाल्यो भने नि राम्रो जातको गाई पऱ्यो भने त महिना 50,000 जति आम्दानी हुँदो रहेछ नि। कस्तो मेरो कुरा?
होइन, त्यो चाहिँ अब गाई कुन जातको हो, अब मेन गरी भन्ने हो भने दुध उसले कतिसम्म दिन सक्छ, अनि अब त्यो आफ्नो जग्गा हो या लिजमा लिएको हो, अब त्यसले पनि फरक पार्न सक्छ।
हजुर। त त्यो सबै कटाएर पनि मैले
त्यो सबै खर्च कटाएर दुईवटा गाई भयो भने एभरेजमा 20 लिटर मात्रै दुध भयो भने मासिक दाना पानी कटाएर त्यो लिजको रेन्ट कटाएर पनि 20-25 हजार रुपियाँ भनेको मामुली 2-4 जनाको परिवारलाई पाल्न कुनै आपत पर्दैन।
20 लिटर 10 लिटर मामुली हुन्छ। तपाईँलाई एउटा कुरा भने तपाईँ पनि एउटा अनुभवी मान्छे हो, जाहिर खाएर नेपालीहरू होइन, युवाहरू चाहिँ नेपालमा चाहिँ यस्तो काम छोडेर चाहिँ विदेशमा किन गइरह होला? के होला यसको मेन डर चाहिँ नेपालीहरूको?
त्यो मेरो बुझाइमा रियलिटी नहुन पनि सक्छ होइन, तर मेरो बुझाइमा चाहिँ के छ भने नेपालीलाई सबभन्दा लाजमर्दो विषय लाग्छ कि आफ्नो देशमा काम गर्नको लागि विदेशमा गएर तपाईँको चाहिँ विदेशी अरू फोरम्यान सुपरभाइजरहरूको गाली गलोच सहेर, अन्याय अत्याचार सहेर पनि घरमा फोन गर्दाखेरि उनीहरू चाहिँ मुटुमा पीडा बोकेर पनि भन्छन् मलाई राम्रो छ, साउ यस्तो छ उस्तो छ।
तपाईँको बुझाइमा त्यही। हजुर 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 हजुर
तर त्यही मान्छे नेपालमा आफ्नो फ्यामिलीसँग बसेर 10,000 रुपियाँ कमाउनका लागि पनि ऊ खुसी हुँदैन, किनभने घर खर्चमा दिनकै कमाइ पनि खर्च भइरहेको हुन्छ, बचत हुँदैन, अनि लाज हुन्छ, अब यस्तो काम गर्दो रहेछ, यति पढेको मान्छे यस्तो काम गर्दो रहेछ भन्छन् भनेर साथीहरूसँगबाट ऊ चाहिँ अलिकति घृणित हुन्छ भन्ने दृष्टिकोणले पनि बरु विदेश गयो भने कसैले देख्दैन।
हजुर हजुर।
अनि 10,000 मात्रै कमाइ भयो भने 4-6 जनाको ग्रुप गरेर चाहिँ एक मुष्ट पठाउँदाखेरि 1 लाख रुपियाँ समथिङ उसले पठाउँछ, तर त्यो साथीको फेरि सापट्टि पैसा तिर्दा एक वर्ष जान्छ, उसले त्यो हिसाब गर्दैन।
हजुर। गर्दैन।
तर घर यदि मैले चाहिँ भन्नुपर्दाखेरि विदेशमा गएर 20,000 कमाउनु र घर परिवारकैसँग बसेर 10,000 मात्रै कमाउनु, त्यो 10,000ले जित्छ जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ।
हजुर हजुर
किनभने हरेक कुराबाट सन्तुष्टि हुन्छ, परिवारलाई पनि आफ्नो भरोसा हुन्छ, परिवारबाट पनि आफूलाई चाहिँ आड भरोसा हुन्छ, दैनिकी व्यवहार पनि चल्दै गएको हुन्छ।
हजुर।
त्यही 10,000 रुपियाँ बाहिर गएर बचाएको पैसाले यता घर व्यवहारमा खर्च गर्दाखेरि त्यो 10,000को 10 पैसा पनि बचेको हुँदैन।
बच्दैन बच्दैन।
तर माया मोह पनि त कति टाढा भइरहेको हुन्छ, बच्चालाई बाबुआमाको बाउको सहारा चाहिरहेको हुन्छ, बुढाबुढी भएको बाबुआमालाई चाहिँ छोराको सहारा चाहिरहेको हुन्छ।
कतिजनाले बुढीले छोडेर हिँडिरहेको छ।
कतिजनाले चाहिँ उहाँ बसेर रात दिन चाहिँ पैसा पैसा भनेर कमाइरहेको हुन्छ, यता चाहिँ घरको मान्छे राम्रो नभइदिनाले उसको सोच नेगेटिभ भइदिनाले उसले कमाएको पैसासहित कुम्ल्याएर चाहिँ आउने बेलामा आउँदाखेरि चाहिँ ऊ न घर न सम्पत्ति केही न कहाँको भएको पनि हुनसक्छ, भइरहेछ कैयौँ घटनाहरू त्यस्तो पनि सुनिरहिएको छ।
हजुर। भइरहेछ।
त्यो भएको कारणले गर्दा मैले दिनुपर्ने सल्लाह भनेको चाहिँ घर परिवारमा बसेर थोरै भए पनि परिवारसँगै बसेर कमाउने र सबैसँग चाहिँ माया मोह सेयर गरेर सँगै बस्ने वातावरण बनियोस्, बनाउन सिकुन् र सबैलाई सल्लाह दिन्छु।
हजुर
विदेशमा गएर लाख रुपियाँ कमाउनु र नेपालमा बसेर परिवारसँग बसेर 50,000 कमाउनु यहीँकोले जित्छ, किनभने यो भनेको धरती आफ्नो हो र दुई थोपा पसिना चुहाए पनि आफ्नो धरतीमा चुहाउन सिक्नुपर्छ कि हामीले अरूको देशमा रोजगारीका लागि जाने होइन, हामीले पनि अरूलाई रोजगार दिन सिकौँ।
हजुर। Good good.
बरु विदेश जानलाई मान्छे 7 लाख 8 लाख 10 लाख रुपियाँ फसाउन सक्छन् भने नेपालमा केही गर्नको लागि लाख रुपियाँ पनि फसाउन सक्दैन। बा यो व्यवसाय गरेर भोलि डुब्छ कि, त्यही लाख रुपियाँ पनि डुब्छ। विदेश गएर चाहिँ दलालीको हातमा पैसा फस्दा चाहिँ उसले डुबेको महसुस गर्दैन, तर आफूले लगानी गर्न चाहिँ डराउनु सबभन्दा ठुलो कमजोरी।
हजुर। गर्दैन। फेरि फेरि नेपालका सङ्घ संस्थाहरू कस्तो भने विदेश जाने भनेपछि पैसा दिने।
साहुले पनि विदेश जान भने पछाडि तँलाई कति चाहियो गएर पठा, भनेर भन्ने।
अँ अँ हुन्छ।
अनि म यहीँ केही गर्छु, मैले चाहिँ सानोतिनो व्यवसाय गर्नु पऱ्यो, मलाई अलिकति सहयोग गर्नु पऱ्यो, मलाई थोरै भए पनि ऋण दिनु पऱ्यो भन्नु भने ए के व्यवसाय गर्छ, यस्तो चल्दैन त, गर्न सक्दैनस्, हुँदैन भनेर पनि यो नेपालीलै उ गर्ने चाहना अलिकति हौसला दिनुपर्छ।
हजुर।
ए कस्तो सोच बनाएको छस्, तेरो चाहिँ फ्युचर योजनाहरू कसरी चाहिँ सञ्चालन गर्ने भनेको छस्, के व्यवसाय गर्ने त्यो बारेमा चाहिँ तैँले राम्रो ज्ञान सिप हासिल गरेका छस् छैनस्, या कोही अरू विज्ञद्वारा त्यो विषयसँग सम्बन्धित विज्ञहरूद्वारा चाहिँ परामर्श लिएको छस् कि छैनस्, त्यसरी लिएर काम थालनी गरे राम्रो हुन्थ्यो भनेर सल्लाह सुझाव दिनुको सट्टा यो कामबाट हुँदैन त, जान्दैनस् गर्दैनस्, नगर बरु चाहिँ नगरे के हुन्छ, राम्रो पैसा डुब्छ ह्यान त्यान भनेर हतोत्साहित प्रोत्साहित दिनुको सट्टा हतोत्साहित बनाइदिने प्रवृत्तिले पनि अलिकति मान्छेमा युवामा जोस जाँगर सेलाएर गएको स्थिति छ।
बस। हजुर। सर्ट। प्रवृत्ति। के भन्न चाहनुहुन्छ त्यस्तो तत्त्वहरूलाई चाहिँ तपाईँले?
मैले सही सल्लाह दिनु पर्दाखेरि चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो बुद्धि विवेकले जे जस्तो सहिन्छ पोजिटिभ हिसाबले दिने हो।
हजुर।
कसैले केही गर्न चाहन्छ भने त्यो विषयसँग सम्बन्धित, त्यो कामसँग सम्बन्धित अरू विज्ञहरूसँग सल्लाह परामर्श लिने, अनि त्योलाई के कति बरु एकैचोटि धेरै लगानी गरेर गर्नुको सट्टा थोरै लगानीबाट सानोबाट सुरु गर्दै गर्दै त्यहीबाट आएको प्रोफिटले बरु त्यसैमा लगानी गरेर बढाउँदै जानु राम्रो हुन्छ।
हजुर। हजुर।
र अरूलाई पनि कोही यस्तो जागरुक व्यक्तिहरू छन् र तपाईँहरूसँग सल्लाह सुझाव या त आर्थिक सहयोग नै माग्न चाहनेहरूका लागि पनि तपाईँहरूको आफ्नो दक्ष अनुसारको ज्ञान सिप आर्थिक सहयोग युवाहरूलाई प्रोत्साहित गरेर दिनुहोला, अनि मात्रै देश बन्छ। नागरिकहरू चाहिँ जागरुक हुनु पर्यो, उनीहरूलाई चाहिँ प्रोत्साहित बनाउनु पर्यो। सबैले उसले बिगार्न लागेको कामलाई बरु अर्कोले जान्दछ भने ए त्यसरी होइन यसरी जानुहोस्, यो गर्दा राम्रो होला भनेर सल्लाह सुझाव चाहिँ पोजिटिभ हिसाबले दिनु पर्यो, ताकि नेगेटिभ हिसाबले दिएर ए अब यसले चाहिँ यस्तो।